ए बच्चा छोडेर मर्न जान्छु भन्ने कुरा चाहिँ नगर्नु, सँगै लगेर बच्चा म आफू पनि मर्छु बच्चालाई पनि मार्छु भनेको मैले।
भएको तपाईँ त्यत्रो आँट आउँछ तपाईँलाई?
किन नआउनु, आफूलाई अन्यायमा पर्छ भने सही राख्नुपर्छ र।
हेर्नु त्यो बच्चाको के दोष छ? तपाईँ बच्चालाई पनि मार्छु म पनि मर्छु भन्नुहुन्छ।
होइन अति भइसक्यो क्या गर्ने भन्नु न, अति भइसक्यो कहाँ जाने? ल जाने कहाँ तपाईँहरू भन्नु न त, जाने यो ठाउँ जाऊ भन्नु न त, जाने कहाँ ल भन्नु न, यो ठाउँ जाऊ भन्नु, म त्यही ठाउँ जान्छु।
सक्नुहुन्छ आफ्नै बच्चा मार्नलाई?
पहिला भन्छ त आफू पनि मर्ने बच्चा पनि माऱ्यो भने त सजिलो होला नि त, सँगै मर्ने झुन्डिने, पहिला बच्चालाई मार्ने आफू झुन्डिने छैन अहिले।
भनेपछि तपाईँ यति यति कठोर निर्णयसम्म पुग्नुभयो तपाईँ अहिले।
ए टिकटकका फेसबुकका न्यायाधीश मेरो विरोध गर्ने छँदैछ नि त, तिनीहरू मऱ्यो भने भोलि उनीहरूलाई राम्रै हुन्छ त्यही। अनि बाध्यता गयो त्यही म त मर्नै लागिसक्यो, तपाईँलाई अझ औषधि पनि लगाएर बोकेर गएको थिएँ, अझ भेटाएन भन्नु न।
के को सिरामल?
स्यामो लगेर जानुपर्छ मिठासी लगेर गयो
अनि बच्चा छोडेर मर्न जान्छु भनेर गइदिने।
त्यस्तो तपाईँले किन गलत निर्णय लिन खोज्दै हुनुहुन्छ?
अनि
नै।
तपाईँले हिम्मत हारिसक्नुभयो?
ल भन्छु मरेपछि न्याय दिन्छन् थाहा पाउनु भएन, मरे होइन त्यही भएर जिउँदो भयो न्याय दिएन। अहिले मऱ्यो भने मेरो छोरालाई के के बनाउनु सबै बनाइदिन्छन्।
होइन, म चाहिँ सुन्नु न एउटा कुरा, त सबैजना मान्छेहरूले मैले सारालाई साथ दिएको कारणले कतिपयले मलाई नराम्रो पनि कमेन्ट गर्नु भएको छ, मलाई थाहा छ।
ए
एउटा स्पष्टीकरण के दिन चाहन्छु भने म केवल एउटा व्यक्तिलाई साथ दिन आएको होइन, मैले चाहिँ सिङ्गो नारीको समस्यालाई बुझेर बोल्ने नारी हुँ म, र आफ्नो छाप पनि त्यसरी छाड्न चाहन्छु। जसरी मान्छेले उसलाई काम गरेर खा भनिरहनु भएको छ, 3 महिनाको सुत्केरीले काम गरेर खायो भने महिनाको 20,000 देला धेरैमा, अनि 15-10 हजार त गाडी भाडा के कोठा भाडा तिर्नुपर्ने हुन्छ, 10,000ले आवश्यकता पुरा गर्न सकिँदैन, बच्चा बिरामी हुन्छ, भोलिको दिनमा बच्चालाई पढाउनु पर्ने हुन्छ। अनि एकल आमा भएर बाँचिसकेपछि बच्चालाई लालन पोषण गर्न, बच्चाको स्वास्थ्य उपचार गर्न हरेक चिजमा गाह्रो हुन्छ। अनि मैले चाहिँ उसलाई प्रतिनिधित्व गरेर एउटा महिलाको अवस्था हेर्नुहोस्, सडकमा आज बुढा जेलमा छ र ऊ रोडमा छ, अब उसको माइतीले सपोर्ट गरेको छैन, घरले सपोर्ट गरेको छैन, श्रीमान जेलमा छ भनेपछि एकल आमालाई यति गाह्रो हुन्छ सङ्घर्ष गर्न भनेपछि हाम्रो समाजमा त नदेखेका पात्र धेरै छन् र भोलिको दिनमा पनि यस्ता एकल आमा हुन सक्छन्, किनकि पुरुषहरूले आज सम्बन्ध राख्छन्, बच्चा बसेको 12 दिनमा 13 दिनमा छोडेर गएको पनि भर्खर एउटा आन्टी सुनेको छु मैले, होइन? कतिपयले बच्चा जन्मिने बित्तिकै छोडेर गएको पनि सुनेको छु, कतिपयले रक्सी खाएर चुटेर कुटेर वास्ता नगरेको पनि सुनेको छु। भनेपछि कतिपय महिलालाई बच्चा भइसकेपछि कुनै पनि सपोर्ट नभइसकेपछि, आर्थिक अवस्था कमजोर भएपछि, शारीरिक रूपमा कमजोर भएपछि, परिवारले हेला गर्दा, श्रीमानले छोडेर जाँदा, अब म मेरो बच्चालाई एक्लै पाल्छु भनिरहँदा सुत्केरीले कसरी काम गर्ने सरकार? यो चाहिँ म उहाँ उसलाई देखाएर सुन्न चाहन्छु क्या। एउटा सुत्केरी भइसकेपछि परिवार र श्रीमानबाट हेलित हुन्छ भने र एकल आमा भएर त्यो बच्चालाई लालन पोषण गर्न सक्छ भने सुत्केरीलाई काम गर्न जा भन्ने गृहमन्त्री 3 महिनाको सुत्केरीलाई काम गर्न जा भने कुन नैतिकताको आधारले दिन्छ? मेरो माग चाहिँ के छ भने हरेक महिला जो विवाहपछि बच्चापछि चाहे बलात्कार गरेर छोडेर जाओस्, चाहे हेला गरेर छोडेर जाओस्, चाहे दोस्रो श्रीमती ल्याएर छोडेर जाओस्, तर एकल महिलालाई भत्ता, राहत र बच्चालाई शिक्षा स्वास्थ्य फ्री चाहिँ गर्नै पर्छ। हाम्रो समाजमा एकल आमालाई बच्चा जन्माउन, बच्चा हुर्काउन निकै गाह्रो छ। एउटा अवस्था हेर्नुहोस्, यहीँ साराले अहिले बच्चालाई कसरी खुवाउँछ, कसरी गर्छ, 3 महिनामा कसरी जागिर खान्छ, उसको शरीर कमजोर हुन्छ। हामी महिलाको हरेक अङ्ग चिरेर बच्चा जन्माएको हुन्छौँ। 6 महिना वर्ष दिन त हामीलाई रेस्ट गर्नुपर्छ, भोलि पाठेघर खस्ने समस्या हुन्छ, भोलि विभिन्न रोग लाग्ने समस्या हुन्छ। अनि सरकारले जाबो वर्ष दिनसम्म एउटा सुत्केरीलाई भत्ता दिन नसक्ने, बच्चालाई खुवाउनु लालन पोषण गर्ने पैसा नदिन सक्ने कस्तो खाले सरकार हो? आफ्नो बच्चा जन्म्यो भने लगाउने लुगै कति लाखको हुन्छ, हजारको हुन्छ, बच्चालाई दिने पोषण कति हुन्छ, अनि आफ्नो बच्चालाई दिने लालन पोषण के अरे त्यति चाहिँ महँगो गर्न सक्ने। तर एकल आमाले म सुत्केरी भएँ, मेरो परिवारले हेला गर्यो, मेरो श्रीमानले हेला गर्यो, मेरो श्रीमान छैन, म मेरो बच्चालाई मेरो नामको नागरिकता दिन्छु, म सङ्घर्ष गर्छु, तर मलाई सरकारले हेर्नु पर्यो भनेर आवाज उठाउनु चाहिँ मैले चाहेको
होइन क्या, धेरैले के पनि भन्नुहुन्छ भने जो आधिकारिक मान्छे जसलाई समात्न पर्थ्यो समातेर जेलमा कोचिएको छ नेपाल, म भन्दैछु।
हो। समस्या त्यही हो।
अनि त्यसपछि आएर अस्ति शर्मिलाले गृहमन्त्रीलाई भेट्दाखेरि त्यो मान्छेलाई नेपाल होइन सुर्खेत सार्न पर्यो भनेपछि सुर्खेत पनि सारिसक्यो।
साह्रै होइन
सार्छु त भन्नुभएको छ उहाँले, अब केही समयमा सार्न।
सार्छु भन्दा ए सार्छु भने मात्रै होइन, गरिसकेपछि काम गऱ्यो भन्नु पऱ्यो नि त।
मेन समस्या चाहिँ के हो भने मैले देखेको उसको श्रीमान जेलमा हाल्नु हो क्या सर।
अनि त्यो भइसकेको थियो
जेलमा बरु उसले जेलमा नहालिकन यसले बच्चाको नागरिकताको नाम बनाइदियोस्, यसले बच्चाको महिनामा यति हजार तिरोस्, म छुट्टै बस्छु त छुट्टै बस भनेर जेलबाट छोडिदिएको भए चाहिँ उसले बाउको नामबाट नागरिकता पाउनु सुहाउँथ्यो, सम्पत्ति पाउनु सक्थ्यो।
होइन क्या, तपाईँ फेरि दुई चिप्ले कुरा गर्नुभयो क्या। अनि तपाईँ जेल पनि हाल्न पर्ने, अनि त्यसपछि गएर अनि उसलाई सबै उसलाई गराउनु पनि मिल्छ त।
जेल हाल्नु पर्ने भनेको छु मैले, नहालिदिएको भयो भनिरहेको छु सर।
अस्ति तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो अस्ति भर्खर।
यदि बरु बेटर त यो हुन्थ्यो भने क्या
होइन जेल चाहिँ हाल्नुपर्छ, होइन जेल चाहिँ हाल्नुपर्छ, बाउको चाहिँ नाम चाहिँ हुनुहुन्न होइन। उसले भनेको कुरा बाउको चाहिँ नाम नबनाएपछि मैले सिङ्गल मदरबाट बनाउँछु, तर उसले अधिकार कुनै नखोज्ने उसको आफन्त आएर मैले त्यो चाहिँ
विकल्प।
अनि जेल हाले पनि भूपेन्द्र सिंह ठगुनाको बच्चा होइन भन्न पाइन्छ त भने
भनेको। उसले म भोलि मेरो बच्चाको जिम्मेवारी लिनु अहिलेदेखि भन्नु पऱ्यो, कागज गराउनु पऱ्यो। मैले भोलि म एक सिङ्गल मदर राख्छु, सिङ्गल मदर, म सिङ्गल मदर राख्छु। मैले बाउको सकिन्छ नि के हात खुट्टा भाँचिया र तर त्यो चाहिँ गरिदिनु पर्यो सरकारले, त्यो चाहिँ गरिदिनु पर्यो।
तपाईँ अहिले हुर्काउनुहुन्छ बच्चा? सक्नुहुन्छ? अनि भूपेन्द्र सिंह ठकुनालाई जेल कोचेपछि त अनि बच्चा त आफै हुर्काउनु पर्यो, बाबु त भूपेन्द्र सिंह ठकुना नै हो, त्यस्तो भनेर सुहाउँछ त?
त्यो उसले जिम्मेवारी अहिलेदेखि लिनु पर्यो त, जिम्मेवारी लिनु परेन।
सुहाउँछ? सुहाउँछ? कसरी जिम्मेवारी? जेलमा बसेको मान्छेले के जिम्मा लिने?
जन्म दर्ता बनाउनु पर्यो, नागरिकता बनाउनु पर्यो। जेलमा भएको मान्छेले होटलमा गएर बर्थडे मनाउनु सक्ने, केटीलाई चाहिँ फोन गर्न सक्ने, उनीहरूले ल्याउनु सक्दैन, बोलाउनु सक्दैन।
त्यो बर्थडे त तपाईँले अस्ति भनिसकेपछि अब इन्क्वायरी परिसकेपछि अब बर्थडे सर्डे सब गयो।
ए बर्थडे फेरि फोन गरेको भेटाएको छु मैले कल रेकर्ड।
अब कहाँ?
होइन, मैले सारा सारा यस्तो के मैले भन्न खोजेको, उसले नागरिकता बाउको नामको नागरिकता चाहन्छ भने पहिला मैले इन्टरभ्यू सुनेको थिएँ, बाउको थर चाहन्छ, सम्पत्ति पनि उसलाई चाहियो भनेको थिएँ, मैले बुझी सुनेको थिएँ। यदि बाउको सम्पत्ति चाहिने, बाउको थर चाहिने हो भने यो बच्चालाई बाउ पनि चाहिन्छ, बाहिर राख्नै पर्छ।
चाहिन्छ, राख्नै पर्छ।
तर यसलाई जिन्दगी जेलमा राख्छु भन्यो भने उसको थरबाट नाम बन्नु पर्यो क्या, बाउको किन जोड्ने, तेरो बाउ साउ छैन मरिसक्यो भन्नु पर्यो। अनि बाउको नाम पनि सम्पत्ति पनि नमाग्ने, बाउको नाम निशाना मेटाइदिने, एकल आमा हुने, जन्म के अरे हुर्काउने। तर राज्यसँग चाहिँ आफ्नो बच्चाको लागि सिरिप फ्रीमा स्वास्थ्य माग, फ्रीमा शिक्षा माग, होइन माग भन यो भने
तपाईँले फेरि एकदम सहज कुरा गर्नुभयो क्या, बाउ होइन म जेल हाल्छु अनि जेलबाट बाहिर निकालेपछि बाउ हो म कागज प्रमाण बनाउँछु भने यति सहज छ?
कि त उसको टुङ्गो मेटाइदिनु पर्यो क्या, कि त ऊ कोही होइन मेटाउनु सक्नु पर्यो।
यति सहज छ?
यदि हो भने फेरि उसलाई त्यहाँभित्र राख्न चाहिँ सुहाउँदैन भन्न।
बच्चा त उसले पनि भन्दा बच्चा त ऊ 5 वर्ष 10 वर्ष जति जेल बस्यो भने बच्चा खोज्ने अधिकार त उसको पनि त होला त।
बच्चाले पनि त बाउ चाहियो,
शर्मिलाले आज जब कि उसको जन्मदाता छोराको जन्मदाता खोजेको छ, ऊ जेलमै 10 वर्ष बसे पनि बाहिर निस्केर छोरा खोज्ने अधिकार त उसको पनि त छ नि।
उसको मागै त्यही छ, नाम निशानै मेटाइदिन्छु भनेर।
कि भूपेन्द्र सिंह ठकुनाले मेरो नामै नराख्नु भने त कोही पनि छैन,
होइन, मैले उसको नाम निशानै नराखेर मेरो छोरालाई बनाउनु पाउनु पर्यो।
भूपेन्द्रले त्यो भनेको त छैन।
त्यो भनेको भए अहिलेदेखि जिम्मेवारी उठाउने, अहिले नभनेको जिम्मेवारी चाहियो नि त, जिम्मेवारी उठाउनु पर्यो।
त्यो नभनेको जिम्मेवारी चाहियो उसको कुरा त्यही हो।
होइन भने मेरो नाम राख्छु, मैले उसलाई बाउ मरिसक्यो भने देखाउँछु।
तपाईँले गरेको फोनै उठाउनु हुन्न र जेलभित्रबाटै फोन गर्नु हुँदो रहेछ तपाईँले।
ए किन फोन उठाउने? के त्यो बाबु मैले खाएर बसेको त्यो बाउले किनिदियो मोबाइल र?
केही न केही सरसल्लाह त होला त, यसो गरौँ त्यसो गरौँ।
म उठाउन कसै फोन उठाउनु, म आफ्नो घर फ्यामिली त फोन उठाउनु।
जेलभित्रबाट कति कठिन परिस्थितिमा फोन गर्नुहुन्छ होला।
कति कर्छ पर्छ त्यो बेङ्गलोरमा केटीलाई फोन गर्न सक्ने मान्छे
तपाईँलाई पनि फोन आएको अरे नि त एक दुईपटक त जेलभित्र भएपछि पनि।
किन फोन गर्ने? बच्चा मऱ्यो भने जेल हाल्नु भन्नलाई फोन गर्ने?
त्यस्तो कहाँ हुन्छ, के सल्लाह गर्नलाई होला नि।
जेल बच्चा मऱ्यो भने जेल हाल्नलाई, जेल हाल्छु भन्नलाई फोन गर्ने, त्यति बाहेक अरू केही पनि होइन।
तपाईँले सल्लाह त गर्नु पर्ला नि त तपाईँको यो माग पुरा गर्नलाई।
किन सल्लाह गर्नुपर्छ? अदालत छँदैछ नि, किन सल्लाह गर्नुपर्छ? अदालतमा जे गर्छ जे गर्छ कानुनले गर्छ, मैले गर्ने हो र? म के न्यायाधीश हो र? ल म न्यायाधीश हो र? यो कमेन्ट हान्ने मान्छे न्यायाधीश हुन् र? होइन नि त। अदालत छ, अड्डा छ, पुलिस छ, प्रशासन छैन र?
अब कमेन्ट हान्ने न्यायाधीश होइन, कमेन्टमा पछि किन दौड्नुहुन्छ तपाईँ फेरि?
कमेन्टको पछि होइन दाइ, मेरो नम्बर सार्वजनिक गरे भएर मलाई रिस उठेको। तर कमेन्टको पछि हेर्ने भए त कमेन्ट अहिले मात्रै, पहिला पेट हुँदा पनि त राम्रो गर्थेँ। कति महिना भइसक्यो तपाईँसँग चिनजान भएको, म कति समय भइसक्यो। त्यो कमेन्टको मलाई केही मतलबै छैन। तर
नम्बर सार्वजनिक गरेको आपत्ति छ,
हाँसी हाँसी एक
नम्बर सार्वजनिक गरेको छ नि।
नम्बर सार्वजनिक गरेर फोन हान्न लाउँछन् कि त भाइ भन्नु त।
फोन पनि आयो,
ए रातभरि मोबाइल फोडाइमा छ अहिले पनि।
अहिले पनि फ्लाइटमा मोडमा छ है।
तपाईँ त हिजो मर्न जान्छु भनेर चाहिँ बच्चा छोडेर जान्छु भनेर तपाईँ दिउँसो पनि हराउनु भयो अरे, खास कहाँ जानुभएको थियो?
कहाँ जानुभएको थियो? अब मर्न गएको थिएँ।
तपाईँ आज दिउँसो पनि बच्चा अनि अहिले फर्केर आउनुभयो चाहिँ फेरि खास के हो कारण चाहिँ?
आज नि मर्नै गएको।
अनि
बच्चाले न्याय नपाउने भए मर्ने बाहेक केही छ विकल्प? अब बच्चा खोसेर पुलिसले लैजान्छ जति बेला पनि। सुर्खेतमा बच्चा खोज्ने, सिंहदरबारमा बच्चा खोज्ने, अदालतमा बच्चा खोज्ने, अनि एउटा आमा बाँचेको केही काम छ?
तपाईँ दिउँसो त बच्चा छोडेर तपाईँ बच्चालाई छोडेरै हिँड्नु भएको थियो र तपाईँ
पुलिसले खोसेर लगायो, बच्चा छोडेर गएको भने तपाईँसँग केही प्रमाण छ?
होइन, हामीले चाहिँ तपाईँ दिउँसो यहाँ हुनुहुन्थेन अरे भन्ने खबर सुनेको थियौँ कि हामीले।
खबर सुन्न बित्तिकै यो कुर्ता च्यातिदियो पुलिसले, त्यो भनिदिनु भयो।
कहिले आज के भयो, आज के भयो भनिदिनुहोस् त।
यो कुर्ता च्यातिदिएको न्युज हाल्नुभयो, पुलिसले यस्तो गर्यो, धक्कल पक्कल गर्यो, यस्तो गर्यो, बच्चा खोसेर लग्यो, त्यहाँबाट मर्न गयो भनेर बनाउनु भयो।
अब भन्नु न के खास के भएको थियो,
यो यसरी कुर्ता च्यातिदिएको तपाईँले खिच्नुभयो?
अब के भएको थियो भन्नु न।
जहाँ जहाँ भ्युज आउँछ त्यही त्यही नखिच्नु न, यस्तो पनि खिच्नु कहिले कतै।
अब भन्नु न तपाईँलाई के थाहा के हो खास के हो कारण भन्नु न त।
अहिले खिचिराखेको छ त।
यसरी कुर्ता च्यातिदियो पुलिसले, बाबुलाई खोसेर लग्थ्यो, आजै नै लगेको।
खिचिरहेको छु भन्नु न के हो, कहिले?
अनि बच्चा खोसेर चाहिँ आमा, एउटा आमालाई के हुन्छ? बच्चाभन्दा ठुलो कुरा केही छ आमालाई?
पुलिसले बच्चा खोसेर चाहिँ कहाँ लानु लाग्यो?
बच्चा खोसेर सिंहदरबारभित्र लगेको, मलाई जान्दैन, बच्चा मात्रै लगेको खोसेर
बच्चा मात्रै लग्यो किन? उहाँले बच्चा मात्रै चाहिँ किन लानु भएको के हो बुझ्नुभयो होला नि तपाईँले।
भने पो हुन्छ, भने पो मलाई थाहा हुन्छ। पुलिसले के गर्न लगायो खै?
पुलिसको आरोप चाहिँ के छ भने बच्चा त्यहाँ गेटमा सुताइदिएर ऊ मर्न भनेर हिँड्यो भनिरहेको छ।
बच्चा सोध्यो, बच्चा यो कुर्ता आफै च्यात्यो भन्नु न, यो कालो सिंहदरबार बाहिरपट्टि लाग्यो हो कि मैले आफूले लगाएँ भन्नु न?
तपाईँले त्यहाँ बच्चा राखिदिएर भाग्न लाग्दाखेरि उहाँहरूले चाहिँ अनि समात्दाखेरि लचरपचर भएको
ए बच्चा राख्न त्यो झुटो आरोप नलाउनु भन्नु न, त्यहाँको सिसी क्यामेरा सार्वजनिक गर्नु भन्नु न एकचोटि।
पख न आउँदैछु, पख त्यहाँ बस्दै गर नि,
भनेर भनेपछि पुलिसले नै तपाईँलाई धरपकड गरेको।
पुलिसले नै गरेर यो यसरी कुर्ता सुत्ता च्यात्यो महिला पुलिसले,
त्यहाँ बस्दै गरेर आउँदैछौँ कि आउँदैछौँ,
अब
छोरा मान्छे पनि थियो, महिला पुलिस मात्रै थिए।
आउँदैछ कि बस नि त्यहाँ 5 मिनट बस।
कुर्ता किनिदिनु भन्नुभयो नि पुलिसलाई।
किनिदिन्छन्, किन कुर्ता किनिदिनु भन्नु पर्यो?
भनेपछि तपाईँ आज मर्न भनेर जानुभएको थियो, फर्केर आउनुभयो अहिले।
मैले न्याय पाइनँ भने त मैले भनिसकेँ त।
तपाईँ घरिघरि कहिले कहिले त अनि विषय बोकेर हिँड्नुहुन्छ अरे झोलामा। अनि
अनि अब गर्ने के ल भन्नु न, गर्ने के? न्याय नपाए गर्ने के?
अब मरेपछि चाहिँ न्याय पाइन्छ त अनि?
मरेपछि न्याय दिन्छु मैले भनिसकेँ त, फेसबुक र टिकटकमा न्याय दिइहाल्छन्, फलानालाई न्याय चाहियो फलानालाई न्याय चाहियो भन्ने लेखा देख्नु भएको छैन?
देखा छ त।
ओहो यसको लागि आवाज उठाउनुपर्छ, फलानालाई न्याय चाहियो फलाना यस्तो भयो भनेर लेखा देख्नुहुन्न?
हामीले त न्याय दिनुहोस् भनेर आवाज उठाइरहेको छौँ नि।
तपाईँले उठाउनु भयो, अरू चाहिँ दुई चारजना विरोध गर्ने छ नि, मरेपछि विरोध गर्ने मान्छेले पनि ओहो फलानालाई न्याय चाहिएको थियो, फलाना माइतीघर मण्डल
हामीले त तपाईँको यो भिडियोमा हाल्दाखेरि पनि टपिक्समा पनि यो बच्चाले न्याय पाउनुपर्छ भनेर लेखिरहेको छौँ नि।
अनि बच्चाको न्यायको लागि बस्यो। अन्त मलाई के घर देऊ सम्पत्ति देऊ, म यहाँ रोडमा खाना नपायो भनेर बसेको छु र?
तपाईँलाई सामाजिक सञ्जालमा एउटा के आरोप लाग्ने गरेको भने तपाईँले चाहिँ पैसा खाएको रे के के भनेर आरोप आइरहेको क्या तपाईँलाई, यो खास के कारण हो यो चाहिँ भनिदिनु त?
ए पैसा यस्तो कुरा, पैसा दिएको प्रमाण छ अरे तिनीहरूसँग, त्यो भन्न मात्रै होइन। मेरो पैसा भूपिन्द्र ठकुन्नाले कति खाएको छ यही मोबाइलमा छ, अदालतमा पनि पेस गरेको छु। उनीहरूले 4-5 वर्ष पहिलाको रेकर्ड ल्याएर त्यही रेकर्ड ल्याउँदा त आज मुद्दा साइबरमा हालेको मैले, त्यही साइबरको मुद्दा गृह मन्त्रालय भन्न जाँदा त अनि बच्चा खोसेको त नि।
ए
जो भन्ने केटी छ नि कति वर्ष पहिलाको रेकर्ड ल्याएर हाले क्या त्यो केटीले, पहिला भन्नु न।
भनेपछि तपाईँले पैसा खाएको त्यो होइन?
पैसा दिएको छ भने होला त प्रमाण केही छैन र पैसा दिएको त्यो रेकर्ड मात्रै हाल्दै हुन्छ र?
उहाँले खै के पैसा तपाईँको के कल रेकर्ड पनि हालिरहेको थियो के हो?
त्यसले कसले त्यो त दुनियाँलाई त्यस्तै गरिदिरहेछ, त्यो दुनियाँलाई ब्ल्याकमेल हलानो हलानो खायो फलानो फलानो। हिजो मलाई एउटा केटी मान्छे आएर नम्बर दियो उसको, त्यसको पनि पैसा खाएर चाहिँ त्यसले आफू जस्तो छ अरूलाई उस्तै देख्छ, राम्रो मान्छेले राम्रो देख्छ, नराम्रो नराम्रो देख्छ। तँलाई राम्रो देखाएपछि राम्रो होस्, नराम्रो गरेपछि नराम्रो होस्। तेरो पनि छोरा छ, तेरो छोराको पनि हालत कस्तो हुन्छ भन्ने कुरा पछि हेर्दैछ।
भनेपछि तपाईँले त्यो 6 लाख पैसा खाएको भन्ने कुरा झुटो हो तपाईँको?
6 लाख रुपियाँ दिएछ भने कुन अदालत अड्डा गएर सजाय भोग्नुपर्छ त्यो तयार छु, बुझ्नुभयो?
भनेपछि तपाईँलाई झुटो आरोप लगायो।
झुटो त्यो पुरै पुष्टि गरेर हाल भन्नु न, पुष्टि गरेर हाल। 6 लाख रुपियाँ क्यास दिएको चेक भोचर केही होला नि त, त्यतिकै हातमा पाएर त उता पनि दियो होला यता पनि ल्यायो होला। चेक सहित मेरो नाममा काटेको भोचर सहित यति पैसा दिएको भनेर खुलाएको प्रमाण ल्याएर पोस्ट गर भन्नु न, अलि सजिलो हुन्छ।
तपाईँ हेर्नु यति सानो बच्चा, यति राम्रो बच्चा छ, यति सानो बच्चा छोडेर,
बिहान त त्यो लेडिजले हुने नहुने त्यस्तै हालले मर्न जान लागेको, भोलि जेल जान्छ, म मर्न बित्तिकै त्यो जेल जान्छ कि जान्न भन्ने कुरा त यति याद गर्नु न।
यति सानो बच्चा छ, यति राम्रो बच्चा माया लाग्दैन तपाईँ बच्चा छोडेर मर्न जान्छु भन्नुहुन्छ तपाईँ।
अनि बच्चा छोडेर बच्चा खोसेर लग्यो नि न्याय माग्न जाँदा, बच्चा छोडेर मर्न गयो र?
तपाईँ हिजोदेखि होइन बच्चा छोडेर मर्न जान्छु भनिरहनु भएको तपाईँ,
ए बच्चा छोडेर मर्न जान्छु भन्ने कुरा चाहिँ नगर्नु, सँगै लगेर बच्चा म आफू पनि मर्छु बच्चालाई पनि मार्छु भनेको मैले।
त्यत्रो आँट आउँछ तपाईँलाई?
किन नआउनु, आफूलाई अन्यायमा पर्छ भने सही राख्नुपर्छ र।
हेर्नु त्यो बच्चाको के दोष छ? तपाईँ बच्चालाई पनि मार्छु म पनि मर्छु भन्नुहुन्छ,
होइन अति भइसक्यो के गर्ने भन्नु न, अति भइसक्यो कहाँ जाने? ल जाने कहाँ तपाईँहरू भन्नु न, जाने यो ठाउँ जाऊ भन्नु न त, जाने कहाँ ल भन्नु न, यो ठाउँ जाऊ भन्नु, म त्यही ठाउँ जान्छु।
सक्नुहुन्छ आफ्नै बच्चा मार्नलाई?
पहिला भन्छ त आफू पनि मर्ने बच्चा पनि माऱ्यो भने त सजिलो होला नि त, सँगै मर्ने झुन्डिने, पहिला बच्चालाई मार्ने आफू झुन्डिने छैन अहिले।
भनेपछि तपाईँ यति कठोर निर्णयसम्म पुग्नुभयो तपाईँ अहिले।
ए टिकटकका फेसबुकका न्यायाधीश मेरो विरोध गर्ने छँदैछ नि त तिनीहरू, मऱ्यो भने भोलि उनीहरूलाई राम्रै हुन्छ। त्यही।